नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। र आजको मेरो मिनी ब्लग चाहिँ हुँदैछ मेरो बुढा र मेरो नानीदेखि सुरु हुँदैछ। हेर्नु सक्नुहुन्छ, मेरो नानी यही छ, मेरो बुढा पनि यही हुनुहुन्छ। र साथीहरू, म चाहिँ अब सब्जी बनाउँदैछु र सब्जी बनाउनुतिर लागेको म चाहिँ, हेर्नु सक्नुहुन्छ है। म चाहिँ जाँदैछु र मेरो चाहिँ
कपाल कोर्छ अनि मात्रै आउनु।
भान्जी हेर्नुहोस् न साथीहरू, यहाँ कति नराम्री देखिएको है, राम्री भन्नु हुँदैन, नजर लाग्छ नि त।
कपाल कोर्छ अनि मात्रै आउनु न।
कति मै ऊ कपाल कोर्ने अरे, अनि मात्रै आउनु अरे। ल ल, एकछिनमा आउँदैछु है। र साथीहरू, आज चाहिँ नि मेरो आउटफिट चाहिँ यो छ है, हेर्नु सक्नुहुन्छ, यही हो मेरो आजको आउटफिट। र साथीहरू, सबैजना के कसो हुनुहुन्छ भनिदिनु होला मलाई पनि हो। र मलाई चाहिँ फोन पक्रिनु त्यति खासले आउँदैन, अनि त्यहाँबाट चाहिँ अब जस्तै भए पनि बनाउनु पऱ्यो साथीहरू होइन, सक्नुहुन्छ। ल मेरो सब्जी त यस्तो पो भइरहेको रहेछ साथीहरू, ग्यास सकिएर बिजोग भइरहेछ हो। त्यही भएर अब यहीँ चुल्हामा खानापाना सबै यतै पाक्छ हो। अनि अब के गर्नु, ग्यास अब 45 दिन नभई आउँदैन अरे। अनि अब यसो छिटो 45 दिन हुन्छ अनि मात्रै अब ग्यासमा पाक्छ खाना हो। अब यताउता गर्दै यसमै पकाउनु पऱ्यो। भर्खर त एक हप्ता जस्तो हुँदैछ ग्यास सकिएको। अनि चाहिँ यहाँ सब्जी चाहिँ के कसो भयो हेर्नुपर्ने थियो। मेरो बुढा चाहिँ म तिमीहरू एक्लै बस्ने, म मात्रै पकाउने भनेर चाहिँ जानुभयो उता नानी पो खेलाउनुतिर। बाबा, सब्जीमा झोल हाल्न, सब्जीमा झोल हाल्नु किन? हामी दुईजनालाई पुग्छ त, पुग्छ हामी दुईजनालाई मात्रै, मलाई खुसबुलाई। साथीहरू, यो चाहिँ हाम्रो किचन भन्दाखेरि बाख्रा खोर यता बनाएको, यता चाहिँ किचन थियो, तर यता मुनि चाहिँ गाईको उयो छ, ग्वाली छ। अनि यहाँ चाहिँ म चाहिँ पोटलको सब्जी बनाउँदैछु र यो पोटल चाहिँ पाक्नु अलिकति टाइम लाग्दो रहेछ, त्यही भएर हो चाहिँ मेरो पहिला चाहिँ सुरु चाहिँ मेरो बुढाले पकाएको हो। र यो चाहिँ अलिअलि पाक्दै गरोस् होइन। अनि म चाहिँ जाँदैछु यसो भित्र हो। चाहिँ हाम्रो दोकान हो, हाम्रो सानो फुचियाको गाडी हो यो चाहिँ। अनि साथीहरू, यो पकाइसकेर चाहिँ यहाँ हेर्नुहोस् न, सब्जी पकाइसकेर त्यहाँबाट आटा मुछेर रोटी बनाइदिनु पर्ने छ बाबालाई। किन भन्दाखेरि बाबाले चाहिँ रोटी खानुहुन्छ, हामी चाहिँ भात खान्छौँ। मेरो बुढा र बाबा रोटी खानुहुन्छ। यहाँ हेर्नुहोस् न, कुकुरको बच्चाहरू कति मजाले सुतिरहेको छन्। यो चाहिँ कति राम्रै छ क्या यो चाहिँ। छोरी आइज, छोरी पुच्छु आइज। अलिकति ठुलो भयो भने चाहिँ अलिक राम्रो हुन्छ, हेर्नुमा राम्रो हुन्छ हो। र साथीहरू हेर्नुहोस् न, रात परिसक्यो, खिड्कीहरू अहिलेसम्म लगाएकै छैन। अनि साथीहरू, तपाईँहरू के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ भनिदिनु होला मलाई पनि हो। मेरो चाहिँ सधैँको ड्युटी नै यही हो, खाना पकायो, खायो, खुवायो, सबैलाई खायो, त्यही हो ड्युटी। बुहारी मान्छे भइसकेपछि त्यही हो ड्युटी, सबैको त्यही हो, मेरो मात्रै होइन, संसारमा दुनियाँ बुहारी होला नि, सबैको त्यही ड्युटी हो। साथीहरू, एउटा कुरा भनौँ, 12 बजी खाना खाएर भाँडा मोलेको यहाँ हेर्नु न, अहिलेसम्म थन्काएकै छैन। अनि त्यहाँबाट चाहिँ के गर्नुपर्ने हो, अब त्यसलाई थन्काउ तुलबुल पारेर उयो गर्नुपर्ने हो होइन। अनि यहाँ हेर्नुहोस् न साथीहरू, बाउ छोरी, छोरी फेरि हेर्नु न, म नमस्ते गर्दैछु। पुच्चो छोरी गाना सुनिरहेको छ मेरो छोरी चाहिँ। हेर्नु न, सेम बाउ जस्तो देख्छ है यसलाई। हेर्नु न, म हेर्नुहोस् न, हेर्नुहोस् न। अनि नि साथीहरू, एउटा कुरा भन्दाखेरि पनि नि, मेरो भान्जी हेर्नु है तपाईँहरू साथीहरू, उहाँ हेर्नुहोस्, लडेर उहाँ हेर्नुहोस् न, फोन हेरिरहेछ,
नदेखाउनु न।
लडेर फोन हेरिरहेछ। खुसबु, कानमा तिमीले खाने तेल हालेर आयौ? हँ?
कहाँ होइन।
हो जस्तो लाग्यो। यहाँ चाहिँ हाम्रो भान्जो हुनुहुन्छ है साथीहरू, हेर्नुहोस् हुनेवाला भान्जो। भान्जो के खानु हुँदैछ? ओ बाहिर भान्जो के खानु हुँदैछ?
भान्जोको नेटवर्कै गयो होला।
अनि साथीहरू मेरो भान्जी चाहिँ यसरी सुत्छिन् है, हेर्नुहोस् यत्रो खाट छ, एक्लै मस्तले ऊ फोन हेरिरहेको रहेछ, यत्रो खाटमा सुतिहेरी हो। अनि मेरो भान्जी चाहिँ के गर्छिन् भन्दाखेरि यहाँ हेर्नुहोस् न साथीहरू, खिड्की चाहिँ लाउँछिन् पर्दै झार्दिनन्। यस्तो बेवाकुफ मान्छे मैले आजै हो देखेको। अनि साथीहरू तपाईँहरू चाहिँ भनिदिनु होला कि मेरो भान्जीलाई के गर्नुपर्ने हो, के दबाई गराउनु पर्ने भनिदिइहाल्नु त तपाईँहरू साथीहरू।
यहाँ हेर्नु भ्लगहरू, भ्लगरलाई हेर्नु न।
मेरो छोरी चाहिँ हरे कृष्ण भन्दै सुनिरहेछ, हेर्नुहोस् न। बाउ पनि त्यस्तै, छोरी पनि त्यस्तै। जा कहाँ सुत्नु, बाउ चाहिँ खेलिरहेको छु। साथीहरू म चाहिँ मोटाको भन्नु चाहिँ नभन्नु कि नजर लाग्छ कि म मोटाको चाहिँ होइन। म यहाँ हेर्नुहोस् मेरो जिउ कस्तो छ र मेरो भुँडी लागेर हेर्नुहोस् साथीहरू कस्तो भएको छ। अनि नि साथीहरू मेरो छोरी र मेरो बाउलाई हेर्नु न, यहाँ काम गर्नुपर्छ भनेर यहाँ हेर्नु नानी खेलाउँदै बसेको अरे।
अनि दिनभरि मैले काम गरेर चाहिँ बबिता सुतेर बसेको थियो। बिहान 10 बजी उठ्ने मान्छे हो बबिता।
अनि
घरको गाइस भन्नु तपाईँ नभन्नु, घरको बुहारी भएर यस्तो हुन्छ, बिहान 10 बजी उठ्छ कोही? मेरो बुढी 10 बजी उठ्छ।
साथीहरू म भनेको सुत्केरी मान्छे हो, 6 महिना रेस्ट गर्नुपर्नेमा म 22 दिनमै म उठेर कामहरू गर्नु थालेको नि त साथीहरू। र मेरो बुढादेखि मलाई यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, यो नि कपाल तानिदिनु मन लाग्छ कि यस्तो रिस उठ्छ है। यो दुई टुप्पे चाहिँ सुत्दै सुतिने हेर्नु न, दुई टुप्पे, यो दुई टुप्पे पो हो त यो नानी, यो मेरो छोरी दुई टुप्पे हो थुप्पै। अनि मेरो नानी चाहिँ कस्तो छ भन्दाखेरि नि बडा छुच्ची भन्यो भने नि कस्तो रुन्छ पो त साथीहरू। त मेरो सब्जी डढे जस्तो छ, डढ्नु त डढेन छ। मेरो भिडियो चाहिँ साथीहरू स्किप नगरी हेरिदिनु होला है साथीहरू सबैजना, जति पनि युट्युब फ्यामिली सबै अब के के हो सबै फ्यामिलीहरू हुनुहुन्छ त सबै हेरिदिनु होला है। यो सब्जी चाहिँ मैले सुक्खा बनाइदिएँ ल बाबा। सब्जी चाहिँ छोपेर भित्र लानुपर्ने हो अब चाहिँ। अब एउटा हातले सक्दिनँ तर पनि ट्राई गरिहेरौँ। कोसिस गर्ने वालों की कभी हार नहीं होती भन्छ नि। साथीहरू हुँदैन रहेछ है, म एकछिनमा भेट्दैछु तपाईँहरू। र साथीहरू मैले चाहिँ सब्जी पनि लिएर आइसकेको छु, हेर्नु सक्नुहुन्छ हजुरहरू, म ल्याइसकेको छु। र यो भाँडा छन्काउने बारी आएको छ अब चाहिँ हो। भाँडा पनि कति चाहिँ हुन्छ नि किन भन्नुहोस् न साथीहरू। तपाईँहरू सोच्नु न, आफै सोच्नु न, मेरो बुढाको कुरा नसुन्नु। अब म भनेको अब नानीको आमा, अब नानीले रातभरि दुध खान्छ अनि रातभरि जागरण बस्नुपर्छ, नानी सुत्दैन यस्ता जागरण बस्ने मान्छेहरू अनि बिहान नसुतेर कहिले सुत्छन् त होइन भन्नुहोस् त। मेरो बुढालाई चाहिँ नि ऊ बिहान उठेर काम गर्नुपर्छ भनेर पुरा जलन हुँदो रहेछ कि मनमा, अनि पुरा कराइराख्छन् कि मलाई, अरूको बुढीहरू यसरी उठ्दैन नि त, तिमी चाहिँ किन त्यस्तो भनेर भन्नुहुन्छ। अरूको बुढीहरू अब नानी गामा भइसकेको छन् कति, अनि हुन्छ नि त भन्नुपर्छ। तर पनि मेरो बुढा चाहिँ एकदम निष्ठुरी मान्छे हो क्या, महानिष्ठुरी।
बुझ्दैनन् उनीहरूले, केही कुरै बुझ्दैनन् एकदम। र हेर्नुहोस् न साथीहरू, कराईमा पकाएको, यहाँ हेर्नु न आगोमा पकाएको, यहाँ हेर्नुहोस् न कालै छ है। मेरो बुढाले मोलेको भाँडा यो। काम चाहिँ गर्छन्। 6 महिना अब सिजर भएको हो नि त साथीहरू होइन, 6 महिना रेस्ट गर्नुपर्नेमा म चाहिँ 6 महिनासम्म मेरो रेस्ट छैन के। म त्यस्तो रेस्ट वेस्ट गर्नु केही मलाई उयो छैन कि। म यहाँ हेर्नुहोस् न छिची मेरो, मलाई रेस्ट गर्नै छैन कि। म एकदम जति सक्छु म गर्छु। अगर मेरो जिउ जुन दिन ठिक छैन त म केही गर्दिनँ, त्यस्तो हो कि म चाहिँ। र मैले 22 दिनको दिनै मैले रोटी सोटी सबै पकाएर, सबै भात सब्जी पकाएर खुवाएको म हो नि त, मैले नै हो नि त खुवाएको चाहिँ सुत्केरीमै। र भर्खर त मेरो डेलिभरी भएको अन्त भर्खर त 1.5 महिना भइसक्यो, भर्खर 2 महिना पनि कटेको छैन, भर्खर 1.5 महिना। 1.5 महिनामा यस्तो हट्टाकट्टा छु मान्छे, सोच्नु पर्ने हो नि।
होइन होइन होइन, मन का जलवा, मन का जलवा।
अब मेरो नानी चाहिँ रुयो है, रुयो है मेरो नानी चाहिँ। अब छोरी रुइदे, भक्कु रुइदे, रुइदे, अहिले कुर्छ अहिले। अनि साथीहरू यहाँ हेर्नुहोस्। र साथीहरू यो चाहिँ मेरो आजको हो ब्लग, 17 मेको हो मेरो आजको ब्लग चाहिँ, 17 तारिकको हो। अनि चाहिँ म चाहिँ त्यति अब ब्लग बनाउनुपर्छ भनेर मलाई त्यति यादै हुँदो रहेछ कि, त्यही भएर म चाहिँ बिर्सिहाल्छु हो। अनि पछि पो याद हुँदो रहेछ, अँ म त ब्लग बनाउँदै ब्लग बनाउनुपर्छ भनेर पछि याद हुन्छ क्या। अनि चाहिँ धमाधम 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 अनि फोन सोन खोज खाज पारेर बनाउनुतिर लाग्छु हो। अनि साथीहरू एउटा कुरा भन्नु थियो कि, के कुरा भन्दाखेरि नि, ब्लग बनाउँदा चाहिँ यस्तो बोलिराख्नुपर्छ कि बोलिराख्नुपर्छ कि आफूलाई भित्रबाट के बोलौँ के बोलौँ हुन्छ कि, अनि मुख पनि लटपटिन्छ कि एकछिनमा बोल्दा बोल्दै। अनि त्यतिखेर चाहिँ तपाईँहरू नहाँसिदिनु होला मेरो ब्लग हेरेर, म भर्खर भर्खर बनाउँदैछु होइन, मेरो नयाँ नयाँ एकाउन्ट हो यो। र यो एकाउन्ट चाहिँ एकदम सब्सक्राइब बढाइदिनु होला हजुरहरूले, हजुरहरूको सपोर्टले। अनि म चाहिँ यहाँ आटा चाल्नुतिर लाग्दैछु हो। आटा चालिसकेपछि चाहिँ यता म रोटी बनाउनुतिर लाग्छु हो। कस कसको घरमा आटा छ मलाई कन्ट्याक्ट गरिराख्नु होला। हामी आटा लिन्छौँ नि त, हामी आटा पाउँदैनौँ नि त रासिनबाट, त्यही भएर खानुलाई आटा किनेर खान्छौँ। अनि अब चाहिँ रोटी बनाउनुतिर लाग्ने हो। सो म एकछिनमा हजुरहरूलाई मेरो फुल ब्लग देखाउने छु साथीहरू, तपाईँहरू स्किप नगरी हेरिदिनु होला है साथीहरू, मेरो रिक्वेस्ट है तपाईँहरूलाई चाहिँ एकदम। सो म एकछिनमै भेट्दैछु है। साथीहरू हेर्नु सक्नुहुन्छ मैले आटा पनि मुछेर रेडी पारिसकेको छु, हेर्नु सक्नुहुन्छ हो।
मान्छेहरूको भ्लगरको त्यो आमामामा।
र अब चाहिँ यो चाल्नीले चाहिँ ठक्क यो छोपिदिनु पर्छ। यहाँ हेर्नुहोस् न हाम्रो भान्जी भुत्नीलाई। अनि त्यहाँबाट म आएँ है एकछिन। अनि चाहिँ साथीहरू मेरो नानी चाहिँ पुरा रुयो अरे हो।
बबिता
अनि चाहिँ म यहाँ छु हो, मेरो नानी चाहिँ हग्दाखेरि यहाँ हेर्नुहोस् मुख कस्तो गर्छ, यसरी कन्छ है मेरो नानी चाहिँ हग्दैछ यहाँ हेर्नुहोस् न।
सुन न, हग्दैछ यसले।
त्यसो भए पनि भोलि कहीँ जानु हुँदैन होइन?
जान्छु त भोलि मालबजार
कहाँ जानुहुने? ला कति बजी?
मेरो नानी भुत्नी
बिहान।
अनि कति बजी आउनुहुन्छ?
हेर्नुहोस्, मेरो भान्जीको आउटफिट हेर्नुहोस्,
ए छ्या, लाग्दै मुग्दो।
आउटफिट हेर्नुहोस् न, ल्याग पिस देखाउँदैछ खुसबुले।
किन
अनि चाहिँ साथीहरू
अनि मेरो स्कुल जानु छ हौ एकछिन।
भोलि भ्याउँदैन होला।
र साथीहरू चाहिँ मेरो नानीलाई हेर्नु न,
ट्युसडे भ्याउन सक्छु,
पर्सि।
फेरि वेडनेसडे भ्याउँदैन।
पुच्यो आइज ल, हेर्नुहोस् न। अनि साथीहरू मैले चाहिँ आटाहरू पनि मुछेर राखिसकेको छु हो।
हुन्छ, राखेको अहिले गर्छु।
र अब चाहिँ रोटी बनाउनुतिर लाग्ने हो। रोटी चाहिँ अब बाबा र मेरो बुढालाई खानुहुन्छ, आमाको लागि चाहिँ भात छ हो। अनि चाहिँ साथीहरू तपाईँहरूलाई एउटा म के भन्दाखेरि पनि नि होस्, यो चाहिँ तपाईँहरूलाई भन्नु सक्दिनँ कि आजको म एउटा कुरा छ कि, तर त्यो कुरा चाहिँ म आज भन्दिनँ तपाईँहरूलाई, म फेरि फेरिको ब्लगमा भन्दैछु हो। र अब चाहिँ हामी लागेको
ए बाबालाई भनेर आउनु पर्यो पैसा हालिदिनु।
जाऊ जाऊ तिमीहरू खाना बनाऊ।
रोटी, र अब चाहिँ म लागेको रोटी बनाउनुतिर हो। मेरो बुढा हो, मेरो बुढा रोटी बनाउनु जाउँ
म त जाँदिनँ, म बनाउँदैन नि खाँदैन
त नानीले हगेको पुसिदिनु,
ल।
मजाले पुस्नु त्यो। र मेरो बुढा चाहिँ रोटी बनाउनु नजाने अरे,
पुसेर जाऊ न अब। ए म चेन्ज गरिदिन्छु डाइपर।
त्यसले अझै हग्छ नि त। हेर्नुहोस् न कुकुरको बच्चाहरू कस्तो मजाले कराउँदैछ हो। र साथीहरू हेर्नुहोस् न, म सुत्केरी भएको मान्छे हेर्नु न, अब तन्किनु ओर्नु हुन्थेन होइन। यहाँ हेर्नुहोस् त जालहरू लागेर कस्तो भएको छ, देखिँदैछ कि अलिअलि देख्दैछ कि? हेर्नुहोस् न माथि कस्तो फोहोर भएको छ। अनि चाहिँ साथीहरू अब चाहिँ
यी गल्ला रहेछ त, यी बाबाले खोज्नु अझै फेरि 237 रुपियाँ गल्ला।
के
बाबालाई भन जाऊ, बाबा बाबा गल्ला छ एउटा भन्नु, 237 रुपियाँको गल्ला रहेछ।
सेपमा राख्नु न खुसबु, सुन न। अँ अरे ऊ त्यसले पो अँ गर्दैछ। साथीहरू मेरो छोरीमा हेर्नु न बोल्ने एकदम 1-1.5 महिनाको भएको छ कि ऊ पो बोल्नु खोज्छ एकदम,
ए रहेछ त 175 रुपियाँको।
खत्ती नै बोल्नु सक्ने जस्तो एकदम ऊ नै बोल्नु खोज्छ हो। अनि साथीहरू र तपाईँहरू के गर्नुहुँदैछ भनिदिनु होला हो। मेरो चाहिँ टाउको दुख्नु थाल्यो, मलाई चाहिँ टाउको दुख्दैछ। र म चाहिँ अहिलेको ब्लग म यतिमै खतम गर्नु चाहन्छु। सायद यो ब्लग पनि लामो भयो होला, म त त्यस्तो लाग्यो हो, कोही बात छैन हो। र साथीहरू tata bye bye, see you tomorrow, bye.